हेलो भाइ बहिनीहरू, आज फेरि पनि हामी सर्टकट सिरिजमा एउटा डेफिनेट इन्टिग्रेसनका ट्रिक लिएर आएका छौँ। त्यही भएर चाहिँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भनेपछि च्यानललाई सब्सक्राइब गर। आजको ट्रिक युज गरेर हामी केही पास्ट इयरका क्वेसनहरू पनि सल्भ गर्नेछौँ। त्यो ट्रिकले सल्भ गर्नभन्दा पहिला चाहिँ हामी यो क्वेसनलाई अलि नर्मल मेथडले चाहिँ हामी कसरी सल्भ गर्छौँ भनेपछि त्यो नर्मल मेथडले पनि हेरौँ, अनि त्यसपछि हामी ट्रिक हेर्ने है। सो स्टार्ट गरौँ। यहाँ चाहिँ जस्तो हामीले चाहिँ यस्तो टाइपको क्वेसनमा हामी चाहिँ के गर्छौँ भनेपछि पहिला हामी चाहिँ यहाँ अहिले चाहिँ पछि लास्टमा हामी चाहिँ लिमिट लगाइहाल्ने कहाँदेखि कहाँ छ, पहिला चाहिँ नर्मली सल्भ गर्ने है। यहाँ चाहिँ डिएक्स बाई डी, यहाँ चाहिँ 16 cos square x plus 25 sin square x दिएको छ। यस्ता टाइपको क्वेसनहरू सल्भ गर्न बेलामा चाहिँ हामी के गर्छौँ कि माथि तल हामी चाहिँ सेक स्क्वायर एक्सले चाहिँ के भन्छ मल्टिप्लाई गर्ने गर्छौँ है। हामीले सेक स्क्वायर एक्सले चाहिँ मल्टिप्लाई गर्दा सेक स्क्वायर एक्सले चाहिँ हामी जब मल्टिप्लाई गर्छौँ भनेपछि हाम्रो माथि चाहिँ आइदिन्छ सेक स्क्वायर एक्स डिएक्स। यहाँ चाहिँ सेक र कस चाहिँ एकअर्काको रेसिप्रोकल भएर चाहिँ क्यान्सल भइदिन्छ र यहाँ चाहिँ आइदिन्छ हाम्रो 25 tan square x है। अब चाहिँ यहाँ फेरि हामीले tan x equal to मैले चाहिँ टी मानिदिएँ भनेपछि t dt by dx equal to मेरो आइदिन्छ sec square x differentiate with respect to x गर्दा dt equal to मेरो आइदिन्छ सेक स्क्वायर एक्स डिएक्स। यो पुरा चाहिँ हाम्रो माथिको टर्म नै छ सेक स्क्वायर एक्स डिएक्स। त्यही भएर चाहिँ हाम्रो के भइदिन्छ, यो चाहिँ पुरा सल्भ गरेर चाहिँ हाम्रो के आइदिन्छ माथिको dt र तल यहाँ चाहिँ आइदिन्छ हामीलाई के भन्छ 16 प्लस 25 के भन्छ टी स्क्वायर। अब चाहिँ यहाँबाट हामीले चाहिँ के भन्छ 25लाई एकछिन है, अब चाहिँ हामीले के भन्छ यहाँ चाहिँ हामीले 1/25 कमन लिइदियो भनेपछि हाम्रो के आइदिन्छ dt 16/25 plus t square. अब चाहिँ योमा चाहिँ हाम्रो यसको फर्मुलै हामीले चाहिँ के थाहा छ भनेपछि यहाँ चाहिँ 1/25 भइदिन्छ। यो यसलाई चाहिँ हामी यसरी लेख्न सकिन्छ है, 4/5 को होल स्क्वायर प्लस टीको होल स्क्वायर। यसको फर्मुला हाम्रो चाहिँ के हुन्छ 25 इन्टु 1 बाई ए, ए भनेको हाम्रो चाहिँ 4/5 tan inverse के हुन्छ टी बाई ए, ए भनेको फेरि हाम्रो चाहिँ 4/5 अनि यहाँ चाहिँ हाम्रो प्लस सी भइदिन्छ। त यो चाहिँ हाम्रो डेफिनेट इन्टिग्रल छ, त हाम्रो प्लस सीसँग केही कामै भएन। यहाँ चाहिँ हाम्रो कटेर आइदिन्छ 1/20 tan inverse, अनि यहाँ चाहिँ फेरि टीको जुन सब्सटिट्युट गरेको छ टीलाई चाहिँ फेरि हामी tan x हालौँ, अनि फेरि यहाँ चाहिँ आइदिन्छ हाम्रो यो 5 माथि गइदिन्छ अनि तल चाहिँ 4, यो चाहिँ हाम्रो आइदिन्छ है। योमा चाहिँ अब लिमिट हामी युज गर्दा हाम्रो चाहिँ लिमिट के आएको छ, लिमिट चाहिँ हाम्रो 0देखि पाई बाई 2 है। अब चाहिँ 0देखि पाई बाई 2 छ भनेपछि त्यो सब्सटिट्युट गर्दा जब चाहिँ हामीले के भन्छ योमा चाहिँ अप्पर लिमिट सब्सटिट्युट गर्दा पाई बाई 2 सब्सटिट्युट गर्दा हाम्रो चाहिँ यहाँ अनडिफाइन आइदिन्छ, अनडिफाइनको इन्भर्स फेरि हाम्रो चाहिँ पाई बाई 2 नै आइदिन्छ। र जब चाहिँ यो 0 सब्सटिट्युट गर्छु भनेपछि 0 फेरि tan 0को चाहिँ tan inverse फेरि 0 नै आइदिन्छ भनेपछि माइनस 0 नै हुन्छ, त्यसले फरकै परेन। यो मेथडले हाम्रो चाहिँ आइदिन्छ पाई बाई 40। यो चाहिँ हाम्रो लङ मेथड छ है। अब चाहिँ सर्टकट हामी हेरौँ के सर्टकटले हामीले चाहिँ के भन्छ भनेपछि एकछिन यहाँ चाहिँ सर्टकटले के भनेको छ कि कहिले पनि अब चाहिँ हामीले यस्तो फर्ममा क्वेसन हेऱ्यो भने चाहिँ र लिमिट चाहिँ 0देखि पाई बाई 2 हुन्छ भनेपछि हामीले त्यसको के भन्छ डाइरेक्ट चाहिँ त्यसको जुन सल्युसन हुन्छ डेफिनेट इन्टिग्रलमा त्यसको सल्युसन हुन्छ pi by 2 a plus b। अब चाहिँ हेर्ने ए चाहिँ हाम्रो यहाँ चाहिँ मैले कसको लिएको छु त्यसले फरक पर्दैन, हामीले कसको हालोस् या साइनको हालोस् त्यसले फरक पर्दैन है। हाम्रो चाहिँ यस्तो फर्मेट आउनु पऱ्यो कि a square cos square x plus b square sine square x or a square sine square x plus b square cos square x, यस्तो फर्मेटमा हुन्छ। यस्तो फर्मेटमा भयो भने चाहिँ हामी डाइरेक्ट यो सिम्पल चाहिँ यो फर्मुला लगाएर चाहिँ निकाल्न सकिन्छ है। अब चाहिँ यो फर्मुला एप्लाई गरेर हेरौँ कि हाम्रो एन्सर के आइरहेछ। हामीले चाहिँ सर्टकटले के भन्यो कि हाम्रो चाहिँ पाई बाई 2 एबी हुन्छ है भनेर। त हाम्रो चाहिँ pi by 2 ab equal to चाहिँ हामी यहाँ चाहिँ ए को भ्यालु र के भन्छ बी को भ्यालु सब्सटिट्युट गरौँ। 2 यहाँ चाहिँ ए इक्वल टु हाम्रो के छ, यहाँ चाहिँ a square equal to 16 छ भनेपछि ए इक्वल टु हाम्रो चाहिँ 4 छ। यहाँ b square equal to 25 छ भनेपछि बी इक्वल टु हाम्रो चाहिँ 5 छ। हामी चाहिँ यो भ्यालु यहाँ हालौँ त 4 इन्टु 5, त्यही भएर चाहिँ हाम्रो आइदिन्छ 4 5 20 4 5 20 इन्टु 2 40। हाम्रो चाहिँ यहाँबाट पनि पाई बाई 40 नै आइरहेछ, यहाँबाट पनि पाई बाई 40 नै आइरहेछ, त्यही भएर हाम्रो एन्सर चाहिँ पाई बाई 40 हुन्छ। अब फेरि हामी चाहिँ यो अर्को क्वेसन सल्भ गरौँ त त्यही सर्टकट युज गरेर।
यहाँ फेरि हाम्रो चाहिँ लिमिट के छ, 0देखि पाई बाई 2 नै छ र यहाँ चाहिँ कस स्क्वायर एक्स नै छ र साइन स्क्वायर एक्स नै छ। त्यही भएर हामी चाहिँ डाइरेक्ट के युज गर्छौँ, हाम्रो चाहिँ एन्सर हुन्छ पाई बाई 2 एबी है, पाई बाई 2 एबी। योमा चाहिँ ए हाम्रो के भइदिन्छ, हाम्रो a square is equal to 7 छ भनेपछि ए is equal to हाम्रो √7 हुन्छ। यहाँ चाहिँ फेरि के भन्छ, b square is equal to 3 छ भनेपछि b is equal to √3 नै हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ के युज गरिदिन्छ, I is equal to हाम्रो चाहिँ पाई बाई 2 एबी, जुन चाहिँ हाम्रो के आइदिन्छ pi by 2 √7 into √3, जुन चाहिँ हाम्रो आइदिन्छ पाई बाई 2 √21। हाम्रो कुन एन्सर मिलिरहेको छ, अप्सन सी राइट छ है। त्यस्तै अब चाहिँ हामी यो थर्ड क्वेसन हेरौँ। थर्ड क्वेसनमा पनि हामीलाई चाहिँ यहाँ थर्ड क्वेसनमा पनि हामी चाहिँ यहाँ कस स्क्वायर नै दिएको छ, यहाँ साइन स्क्वायर नै दिएको छ। हामीले त्यही फर्मुला युज गर्ने। फेरि यहाँ चाहिँ हाम्रो के भन्छ, ए स्क्वायर is equal to के भन्छ 14 दिएको छ भनेपछि ए is equal to √14 भइदिन्छ। बी स्क्वायर is equal to के भन्छ 2 दिएको छ भनेपछि b is equal to √2 भइदिन्छ है। तिमीहरू चाहिँ अगाडिको आफै सल्भ गर र एन्सर चाहिँ कमेन्टमा दियो। Thank you. Hello.